नमस्ते, म विजय हितानको यहाँ सेभेन सिस्टरबाट अनि म चाहिँ ककमेर रिभरको माउथमा आएको छु। र आज चाहिँ मलाई मोहन आचार्य जलद मेरो मित्र हुनुहुन्छ, एकदमै हितैषी मित्र, बेलायतवासी, अनि वातावरण साहित्यमा जहिले पनि उहाँले भाग लिइरहनुहुन्छ। उहाँको कविता मेरो कौसीबारी भन्ने कविता म पाठन गर्न गइरहेको छु। र यो कौसीबारी भन्ने कविता चाहिँ उहाँले कौसीमा चाहिँ बिरुवाहरू उमार्नु भएको रहेछ। यो गत जुन महिनामा हामीले वातावरण साहित्य गरेपछि बिरुवा रोप्नु भएको रहेछ, त्यही बिरुवा चाहिँ उहाँको कौसीमा उम्रिँदैछ। त्यही सम्बन्धी एउटा इको कविता मेरो कौसीबारी। वातावरणको एक झल्को आफ्नै आँगनमा रोपेँ, देखेँ अतीत बाल्यकाल, जिन्दगीको उकाली ओह्राली, आफै नजिक ती हरियाली। बागलुङमा जन्मे, तराईमा बसेँ, हुर्के बढेँ, बिरुवा मेरा सुदामा बनेर हुर्किन्थे, म कृष्ण बनेर सद्भाव दिलाउँथे। हाम्रो दौतरी नाता गजब थियो, फलफुल र फुलबारीको नजिक स्वर्गको नमुना भेट्थेँ, आफै रोप्थेँ, आफैले सेवन गर्थेँ र दुनियाँलाई प्राणवायु दिनु, संसारलाई खुसी दिनु लिनु, यी बिरुवा नै प्राणदूत थिए। जब यी निर्मूल हुनेछन्, पृथ्वी केवल निष्प्राण हुने थियो। म कौसीबारीको नजिक पुग्दा बिरुवा मुस्कुराउँदै बोलाएको महसुस गर्थेँ। मौसम बदलिँदैछ, जाडो हुँदैछ, मौसम बदलिँदैछ, जाडो हुँदैछ। म हेर्दैछु मेरो कौसीबारीको बिरुवा कसरी जोगाएर राख्नुपर्ने हो। विदेशी र हराएको मान्छे म वर्षौँपछि बिरुवासँग हिमचिम भएको छ। बिउ बिजन र मलजलको जोहो अनि दिनौँ उम्रिँदै हुर्किँदै गरेका बेर्ना मलाई पल पल बोलाए झैँ लाग्छ। हितान बाबुलाई सम्झेका छन् किन किन म प्रकृतिको एक प्रेमी आफै कौसीबारीमा हराउँ झैँ लाग्छ। वातावरणको एक झल्को मेरो आँगनको कौसीबारी। के हजुरको चाहना छैन बिरुवासँग रमाउन, आफ्नै आँगनमा फुलबारी बनाउन? हेर्नुहोस् मात्र चाहना, लगाव अनि भावना, के के बिरुवा छन् हेर्दै गर्नुहोला, आफ्नो आँगनमा पनि सिको गर्नुहोला, आफ्नो आँगनमा पनि सिको गर्दै गर्नुहोला, के के बिरुवा छन् हेर्दै गर्नुहोला मेरो कौसीबारीमा। मोहन आचार्य जलद, बेलायत।